सम्बाला चलचित्रलाई पनि बिरालो सोच्नु भएको छ भने यो बिरालो होइन, यो पनि बाघ हो, बाघ।
यो चलचित्र खुस्मा होइन, के कारणले यत्रो धेरै यो जनसागरै उर्लिएर गयो नि हलमा, अचम्म लाग्यो मलाई, के कारणले यसरी गयो होला नि? बक्स अफिसमा हिजो महाबवन्डर मचायो अरे होइन, यो चलचित्रले हिजोको दिनमा जुन किसिमको धमाका मचायो नि, यो चाहिँ चान्चुन धमाका थिएन भन्ने हल्ला छ। के हो त यो चलचित्रले हिजोको दिनमा कति कमाएर टोटल कति गर्यो?
र हेर्नको लागि हिजोको दिनमा त खुस्मा चलचित्र हलमा गएर हेर्छु भन्दा पनि टिकट पाइएको थिएन, भ्यालीभन्दा विशेष गरी पोखरातिर।
विशेष गरी भ्यालीभन्दा बाहिर है। अब त्यसो भए हामी चलचित्र रामायणको चर्काचर्की गरौँ है।
हजुर हजुर,
चलचित्र रामायणले यति बेला होइन के छ, पल्साले साँच्चैकै हङ्गामा मचाउला नि त जापानमा सर? हात्ती आयो हात्ती आयो फुस्स, रामायणको धमाका सकियो, रामायण बक्स अफिसमा नराम्रोसँग पछारियो, हा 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 who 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 भनेर तपाईँहरू खुसी भइरहनु भएको छ भने तपाईँहरू रुने बेला आएको छ है। रामायणले अब बक्स अफिसमा फेरि धमाका मचाउँदैछ, त्यो पनि जापानमा। पल्सा यति बेला जापानमा छन्, उनले कस्तो धमाका मचाउन गइरहेका छन् त जापानमा, त्यसको बारेमा विस्तृत रूपमा हामीले चर्काचर्की गर्नेछौँ, यानि टिका टिप्पणी गर्न गइरहेका छौँ। त्यसै गरी सम्बाला फिल्मको धमाका पनि एकदमै बेसरी भएको देखियो। सम्बाला फिल्मले हिजोको दिनमा बक्स अफिसमा जुन किसिमको धमाका मचायो नि, त्यो चाहिँ एकदमै अचम्म खालको गर्यो है। यो फिल्मले पनि बक्स अफिसमा आगो नै बालिरहेको छ आजसम्म भन्दा पनि फरक नपर्ला। र चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी फिल्म खुस्माले कस्तो गरिरहेको छ त, हिजोको दिनमा खुस्माले जुन किसिमको कमाई गर्यो नि, त्यो कमाई भनेको एकदमै महाबवन्डर कमाई हो भन्दा पनि फरक नपर्ला। साँच्चै कि आजको दिनसम्म आइपुग्दा फिल्म खुस्माले कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्काचर्की टिका टिप्पणी गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी भिडियोलाई सुरु गरौँ सम्बालाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरेर है।
Okay sir.
Film सम्बालाले हिजोको दिनमा महाबवन्डर मचायो भन्ने हल्ला छ, के हो सर, कति कमायो हिजोको दिनमा र टोटल बक्स अफिस कलेक्सन कति भयो यसो भनिदिनुहोस्।
होइन सर, यदि तपाईँले सम्बाला चलचित्रलाई पनि बिरालो सोच्नु भएको छ भने यो बिरालो होइन, यो पनि बाघ हो, बाघ। यसले पनि गर्जन राम्रै हानेको छ हिजो शनिबारको दिन। विशेष गरी अब अलिक घट्दो अवस्थामा गइरहेको थियो सम्बालाको कलेक्सन चाहिँ, अब 2-3 लाख 2-3 लाखको मा चाहिँ झरिसकेको थियो। तर शनिबार अचम्म भएछ। शनिबार अब सार्वजनिक बिदा पनि भएर होला होइन, पक्कै पनि मान्छेहरू फुर्सदमा हुन्छन्, अब शनिबार हेर्ने प्लान पनि गरिरहेका थिए होला। त्यो हिसाबले पनि शनिबारको दिन कलेक्सन अति नै राम्रो भएको देख्न पाइयो। करिब करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको शनिबारमा हामीले जानकारी प्राप्त गरेका छौँ। त्यही भएर यो फिल्मले पनि एकदमै राम्रो गर्यो शनिबारको दिन। पक्कै पनि अब आजको दिनमा पनि ठिकठाकै गर्ला, त्यो अपेक्षा गरौँ। एकदमै राम्रो गर्यो भन्न सकिन्छ शनिबारको दिन चाहिँ।
भनेपछि सार्वजनिक बिदाको फाइदा चाहिँ मजाले उठायो फिल्म सम्बालाले है।
मजाले उठायो सर, मजाले मजाले भरपुर फाइदा उठायो सर।
अनि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भएको अनुमान लगाएको छ त?
यो चलचित्रको sir total box office collection total 1 करोड 70 लाख बराबरको भएको जानकारी प्राप्त भएको छ। अब अफिसियल्ली कति हो भन्ने कुरा त पक्कै पनि प्रड्युसरहरूले जानकारी दिनु होला, तर एउटा अनलाइन डाटाको आधारमा हामीले भन्नुपर्दा चाहिँ 1 करोड 70 लाखको कलेक्सन यसले पुरा गरेको चाहिँ देखिएको छ। पक्कै पनि अब यस्तै गर्दै गयो भने राम्रै कलेक्सन गर्ला भनेर अपेक्षा गर्न सकिन्छ।
सही सही सही।
हजुर
त्यसै गरी अब चर्चा गरौँ चलचित्र खुस्माको है।
Okay sir.
चलचित्र खुस्माले बक्स अफिसमा हिजो महाबवन्डर मचायो अरे होइन, यो चलचित्रले हिजोको दिनमा जुन किसिमको धमाका मचायो नि, यो चाहिँ चान्चुन धमाका थिएन भन्ने हल्ला छ। के हो त यो चलचित्रले हिजोको दिनमा कति कमाएर टोटल कति गर्यो?
यस्तो छ कि सर, अब यो खुस्मा चलचित्र फिल्म हेर्नको लागि अहिले हलमा चाहिँ नेपालै उर्लेर आए चाहिँ देखिएछ कि गाउँ गाउँबाट चाहिँ मान्छेहरू उर्लेर आएको छन्, बुढादेखि बुढीदेखि होइन, अब हजुरबादेखि लिएर बच्चा नाति पनातिदेखि लिएर सबै युवा वयस्क होइन अधवैँसीहरू सबैजना अहिले हलमा उर्लेरै गएको अवस्था देखिएको छ। किनभने यो पुरै नेपालको कहानी भयो। पक्कै पनि अब यसका लेखकले पनि होइन एकदमै पहिलेदेखि अब यस्तै फिल्महरू बनाउनु भएको छ उहाँले पनि होइन, त्यो हिसाबले पनि अब कस्तो फिल्म नेपाली दर्शकहरूलाई मनपर्छ भन्ने कुरा उहाँलाई एकदम प्रष्टसँग थाहा छ। त्यो हिसाबले त्यस्तै मनपर्ने खालको फिल्म चाहिँ बनाउनु भयो। त्यही जसो अधिकांश नेपालीहरूलाई चाहिँ यो चलचित्र मन परेको अवस्था चाहिँ छ। एकदमै एकदमै भरपुर साथ सपोर्ट पाइरहेको छ होइन। हाम्रै टोलतिरबाट पनि मान्छेहरू हेर्न गएको अवस्था छ। अझै विशेष त के भन्नु सर, एउटा राम्रो पक्ष के, बवाल पक्ष के, चलचित्र हेर्नको लागि हिजोको दिनमा त खुस्मा चलचित्र हलमा गएर हेर्छु भन्दा पनि टिकट पाइएको थिएन, भ्यालीभन्दा विशेष गरी पोखरातिर के, पोखरातिर यता धरानतिर होला, अहिले पोखरातिर विशेष देखेको हामीले चाहिँ है, हामीले पोखरातिर विशेष देखेको चाहिँ फिल्म हेर्छु भनेर पैसा लिएर हिँडेछ, गोजीमा गाँठ छ, गोजीमा दाम छ, तर चलचित्र हेर्नको लागि अवसर छैन, पुरै फुल अन हाउसफुल हाउसफुल चलेको थियो।
विशेष गरी भ्यालीभन्दा बाहिर है।
दिउँसोको बेलुकाको सोहरू पुरै बबाल तरिकाले चलेको थियो हिजोको दिनमा खुस्मा चलचित्र। र यो हिसाबले चाहिँ एकदमै बबाल गर्यो, जति हामीले सोचेको थियौँ नि हो त्यस्तै गर्यो। बबाल गर्ला भन्ने सोचेको थियौँ, बबालै गर्यो, धमाका गर्यो। स्टारडम, अब धीरज मगरको स्टारडम त ब्याक भयो नै, पक्कै पनि बबाल भयो। धीरज मगरको लक यसले फेरि ब्याक गरेको छ। पक्कै पनि धीरज मगरको जुन अहिलेसम्म फिल्मको करियरमा चाहिँ हुन्छ नि, उनको अभिनयको कदर भएको थिएन, उनको जुन चाहिँ कामको कदर भएको थिएन नि अहिलेसम्म, खासै फिल्महरू नचल्ने त्यति राम्रो है। तर खुस्मा चलचित्रले उनको जीवनको, उनको एउटा फिल्मी करियरको एउटा नयाँ मोड थप्न सफल भएको छ सर।
र हिजोको दिनमा कति गर्यो त सर यसले?
यस्तो छ सर, यो फिल्मले हिजोको दिनमा मात्रै 1 करोडभन्दा माथिको व्यापार गरेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ। यसको अफिसियल बक्स अफिस कलेक्सन रहेको छ 2 करोड 55 लाख। हेर्नुहोस्, बबाल, हामीले सोचे भन्दा पनि अझै बबाल कलेक्सन गरेको जानकारी प्राप्त भएको छ।
अनि आज त सार्वजनिक बिदा छैन, के हो त आज रियल टेस्ट आज हुन्छ नि त फिल्मको होइन?
हजुर हजुर, आजको रियल टेस्ट यस्तो हुन्छ सर, आजको रियल टेस्ट चाहिँ अब पक्कै पनि हो यो चलचित्रको, तर पनि आज पनि त्यति नराम्रो होला भन्न सकिन्न है।
कस्तो होला त आज?
हुन त हिजो शनिबारको दिन थियो, अब घरबाट बच्चाहरू पनि गए, सबैजना गए होइन फिल्म हेर्नको लागि। त्यो हिसाबले अब शनिबारको जस्तो ग्रस कलेक्सन त आज त हुँदैन, त्यो त स्योरै हो। एउटा सार्वजनिक बिदा भनेको मुख्य दिन हो जुनसुकै चलचित्रलाई पनि कमाउनको लागि। राम्रै हुन्छ कलेक्सन चाहिँ, तर शनिबारको जस्तो बवाल हुन चाहिँ अलिकति गाह्रो छ। लगभग लगभग यतिको पनि धेरै नै धेरै नै धेरै नै राम्रो बवाल भन्न चाहिँ मिल्छ सर।
भनेपछि चलचित्र खुस्मालाई हिट हुनका लागि कसैले रोक्न सक्नेवाला चाहिँ छैन
हिट हुनको लागि त इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन, यसरी भनौँ।
अनि के सर अब यो चलचित्र खुस्मा होइन के कारणले यत्रो धेरै यो जनसागरै उर्लिएर गयो त नि हलमा? अचम्म लाग्यो मलाई, के कारणले यसरी गयो होला नि?
यस्तो छ कि सर, कारण दुई तिनवटा देखेको छु मैले है। एक कारण त यसको कथा कहानी जुन नेपाली परिवेशको हो, नेपाली पहाडी एउटा गाउँको कथा छ होइन, त्यो हिसाबको एउटा कथा भएको भएर सबैले कनेक्ट गर्छन् होइन। अनि अर्को भनेको यो कथा पनि कस्तो खालको कथा भयो भन्दाखेरि नेपालीले भोगेको कथा भयो के। जुन 62-63को आन्दोलनभन्दा अगाडिको जुन जनयुद्धको बेला थियो, त्यो बेला प्रत्येक घर घर, प्रत्येक गाउँ गाउँ, विशेष गरी ग्रामीण भूभागमा अनि त्यसपछि अलिकति निमुखा वर्गहरूमा चाहिँ यो पीडा चाहिँ छताछुलो देखिएको थियो होइन। अलिकति सम्भ्रान्त परिवारले त यो भोगेन होला, तर पनि यस प्रायः जसो चाहिँ एउटा नर्मल मध्यमवर्गीय परिवार सबैले भोगेको कथा चाहिँ लगभग लगभग त्यहाँ देखिएको छ। त्यो हिसाबले कथा कनेक्टिङ भयो, एउटा नेपालको कल्चरलाई, नेपालको चाहिँ एउटा वेशभूषालाई, नेपालको रहनसहनलाई, नेपालको प्राकृतिक सौन्दर्यलाई, यी सबै कुरालाई चाहिँ मिक्स गरिएको फिल्म छ नि त। वास्तवमा नेपालको अर्ग्यानिक टेस्टवाला मुभी हो नि त यो त। त्यो हिसाबले पनि चल्न सफल भएको हो सर, एक कारण चाहिँ। किनभने अर्ग्यानिक टेस्टवाला मुभीहरू प्रायः चलिरहेको देख्नुहुन्छ तपाईँले, हेर्नुहोस् छक्का पन्जा त्यस्तै एउटा अर्ग्यानिक टेस्टवाला मुभी थियो, चल्यो होइन। त्यसै गरी कबड्डी त्यस्तै थियो, जारी, महाजात्रा होइन, सब यस्तै खालको मुभी त हो नि, एक हिसाबको अर्ग्यानिक मुभी हो होइन। यो अर्ग्यानिक मुभीहरू नेपाली मार्केटमा चल्न सक्ने सम्भावना एकदमै बवाल हुन्छ। राम्रो कहानीले छ र एकदम साहित्यिक ढङ्गले चाहिँ राम्रो तरिकाले त्यो कहानीलाई प्रस्तुत गरिएको छ भने चाहिँ एउटा कारण यो। र अर्को दोस्रो कारण सर यसको के हुनसक्छ भन्दाखेरि चाहिँ यसको गीत पनि बवाल भयो कि। गीतले पनि धेरै कन्ट्रिब्युसन गर्छ सर फिल्म हिट हुनुको लागि।
हो।
किनभने यो खुस्माको ट्रेलरमा त्यति बवाल भ्यू आएको होइन, 8-9 लाखको एराउन्डमा भ्यू छ होइन। योभन्दा बढी भ्यू त अन्य ट्रेलर पनि आएको नि त, जुन फ्लप भयो फिल्महरू उनीहरूमा आएको थियो नि त आउन त, तर पनि ती फ्लप भए। तर त्योभन्दा कम ट्रेलरमा भ्यू आएको फिल्म कसरी हिट हुन लाग्यो, कसरी यस्तो दर्शकको साथ सपोर्ट पायो भन्ने प्रश्न चिन्ह यहाँ खडा हुन्छ। तर ट्रेलरमा बवाल हिट नआए पनि यसको गीत छ नि सर, रुकुम मैकोट भन्ने गीत, यो गीतले सोसियल मिडियामा एउटा भूकम्प ल्याएको थियो, तहल्का पिटेको थियो। जसरी योभन्दा अगाडि बोक्सीको घर भन्ने चलचित्रमा चाहिँ त्यो फिल्मको गीत बुझिनँ मैले भन्ने गीतले चाहिँ क्रेज गराइदिएको थियो। अनि बोक्सीको घर चलचित्र हेर्न जाने चाहिँ प्रायः जसो चाहिँ यो गीतको कारणले गइरहेका थिए मान्छेहरू। अनि पक्कै पनि गएपछि चलचित्र पनि राम्रै लाग्यो मान्छेलाई, त्यो हिसाबले चलचित्रले बवाल गरेको थियो, हो किन भन्नुहोस् त, बवाल कलेक्सन गरे, ब्लकबस्टर भयो फिल्म।
हो।
त्यसै गरी खुस्मा चलचित्र पनि यस्तै यही प्याटर्नको चाहिँ एउटा यहाँ चाहिँ प्याटर्नको ट्रेन्डलाई यसले फलो गर्यो। यो हिसाबले अब गीतले बवाल बवन्डर मचायो। अब यो यस्तो गीत बवाल छ भने चाहिँ यसको फिल्म पनि बवाल होला भनेर मान्छेहरू हेर्न गए र हेरेपछि पक्कै पनि मन पनि पऱ्यो उनीहरूलाई र वर्ड अफ माउथ स्ट्रङ भएको कारणले गर्दा चाहिँ यो फिल्म चल्न गएको हो। यो दुईवटा कारण चाहिँ मैले देखेको कारण चाहिँ यो दुईवटा छ।
सही हो, सही
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला।
हो। होइन, मैले पनि लगभग अब त्यहाँ कमेन्टहरू यसो पढ्छु नि त होइन, कतिजनाले त यहाँसम्म चाहिँ हुन्छ अरे होइन, यहाँसम्म पनि सुनेको छु कि होइन, मैकोट भन्ने सबैलाई थाहा छ अरे होइन, खुस्मा नाम चाहिँ थाहा छैन अरे कि होइन, बरु यो फिल्मको नाम रुकुम मैकोट राखिदिएको भए अझै उत्कृष्ट हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो कि होइन र, राखिदिएको भए अझै धेरै प्रचार प्रसार हुन्थ्यो होला कि होइन।
हो हो हो, रुकुम मैकोटै फिल्म राखको नाम राखिदिएको है हुन्थ्यो बरु। हो, नाम चाहिँ यो खुस्मा भनेको अलिकति नाम चाहिँ नबुझ्ने भयो। हुन त खुस्माको पनि अर्थ रहेछ, खुस भनेको चाहिँ काख रहेछ, अनि मा भनेको आमा होइन, आमाको काख भन्ने चाहिँ अर्थ रहेछ। अनि अब मगर भाषामा होइन यो रहेछ, एकदमै सोच विचार गरेरै राखिएको हो वास्तवमा चाहिँ चलचित्रको नाम चाहिँ। तर पनि अझ रुकुम मैकोट राखेको भए अझै बबाल हुन्थ्यो कि भन्ने एउटा सम्भावना चाहिँ हामीले देखेको। तर पनि ठिक छ, जस बबाल रुकुम मैकोट गीत भएको फिल्म भनेरै मान्छेहरू हेर्न गइरहेको अवस्था चाहिँ देखिएको छ। त्यो हिसाबले पनि यो गीतले चाहिँ धेरै नै यसलाई चाहिँ सकारात्मक प्रभाव पार्यो सर।
हुन्छ, अब त्यसो भए हामी चलचित्र रामायणको चर्काचर्की गरौँ है।
हजुर हजुर।
चलचित्र रामायणले यति बेला होइन अब जापानमा हङ्गामा मचाउन गइरहेको छ, पल्सा यति बेला जापानमा छन् भन्ने कुराहरू आइरहेको छ होइन, के छ पल्साले साँच्चैकै हङ्गामा मचाउला नि त जापानमा सर?
जापानमा सर पल्साले हङ्गामा मचाउने सम्भावनाहरू दुई तिनवटा कारणले देख्न सकिन्छ। एक कारण त जापानमा एउटा मात्रै सो छैन, धेरै सो छ, 7वटा सो छ भनेपछि पक्कै पनि जुन जापानको चाहिँ ओभरसिज राइट लिएको जुन कम्पनी छ, ओभरसिज राइट भनेको तपाईँलाई थाहा छ होला, कुनै पनि चलचित्रको चाहिँ विदेशमा चलाउनको लागि एउटा राइट किन्ने गरिन्छ। त्यो अब कतिपय चलचित्र एकदम बिग हाइप चलचित्र त 2 करोडसम्मको चाहिँ लगानी गरेर पनि कम्पनीहरूले चाहिँ त्यो राइट किनेका हुन्छन्। अब यो पनि पक्कै पनि एउटा कुनै कम्पनीले चाहिँ यसको राइट किनेको होला, त्यो कम्पनीले पक्कै पनि यसको हाइप देखेर नै त्यत्रो सात सात ठाउँमा चाहिँ जापानभित्रकै त्यत्रो धेरै सहरहरूमा चाहिँ चलाउन गइरहेको हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने जापानमा पल्साको फ्यानहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। योभन्दा अगाडि पनि पूजा सार्की फिल्मको लागि पल्सा जाँदाखेरि पनि त्यहाँ तपाईँको दुईवटा तला छ नि सर, दुईवटा तला फुल भरिएको थियो कि, अनि धेरै दर्शकहरू त टिकट नपाएर चाहिँ, टिकट हुन्छ नि ओभरसोल्ड भएर के, अब टिकट सिटै नपाएर चाहिँ फर्किए, टिकटै नपाएर फर्किए भन्ने गुनासो पनि आएको थियो त्यति बेला चाहिँ। भनेपछि अब त्यति बेला एउटा जुन कम्पनीलाई पनि एउटा हल्का भयो होला नि त, दुई ठाउँमा चलाएको भए त कमसेकम अब ती फर्केर जाने दर्शकहरूले पनि हेर्न पाउँथे होइन, अझै कलेक्सन राम्रो हुन्थ्यो भन्ने टाइपको चाहिँ एउटा सोच आएको होला कम्पनीलाई। त्यो हिसाबले चाहिँ पल्साको फ्यान क्रेज, फ्यान फलोइङ बबाल रहेछ जापानमा भन्ने कुरा चाहिँ प्रष्ट भएको थियो त्यति बेलै। त्यो हिसाबले पनि पक्कै पनि 7वटा ठाउँमा 7वटा सहरमा चाहिँ चलाउनु पनि यो क्रेज देखेर नै चलाएको हो जस्तो लाग्छ। एउटा यो कारण चाहिँ मैले देख्छु फिल्मले बवाल गर्न सक्छ भन्ने। र अर्को चाहिँ योभन्दा अगाडिको पल्साको क्रेज, फ्यान फलोइङ उपस्थितिले गर्दा पनि अब यो पल्सा चाहिँ कुनै साङ्गीतिक कार्यक्रममा गए पनि, जस्तो सुकै सामान्य कार्यक्रममा गए पनि पल्साको लागि राम्रो उपस्थिति देख्न सकिन्छ कि जापानमा चाहिँ। त्यो हिसाबले चाहिँ पक्कै पनि जापानमा बवाल बवन्डर गर्न सक्छ। खुर्पाको भिड भएको थियो नेपालमा चाहिँ यो, तर जापानमा पक्कै पनि यो श्रीखण्ड हुन्छ।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो, हामीले नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ होइन। खुस्मा चलचित्र पनि यति राम्रो हाम्रो गाउँको, हाम्रो भेगको, हाम्रो वेशभूषाको, हाम्रो कल्चरको होइन, हाम्रो मगर दाजुभाइहरूको चाहिँ एउटा संस्कृतिको बारेमा चाहिँ राम्रो चाहिँ फिल्म बनेको छ। हेर्न जानुहोस् तपाईँहरूले, एकदमै बवाल मुभी छ, राम्रो छ। होला केही अलिकति लेन्दी पार्ट लाग्ने लगायतका कमी कमजोरी होलान्, त्यो आफ्नो ठाउँमा छ एक दुईवटा होइन, त्यो हामीले पनि कमजोरीको पाटोहरू पनि केलाएका छौँ रिभ्यूमा, तर पनि ओभरअलमा फिल्म जो ठिकठाक छ, राम्रो छ, एकदम हेर्न जान सक्नुहुन्छ। विशेष गरी आफ्नो आमा बा होइन, हजुरबा, अब अलिकति बुढापाकाहरूलाई पनि लगेर चाहिँ उनीहरूलाई पनि एक्सपिरियन्स गराउनु पर्ने खाले फिल्म चाहिँ हो खुस्मा। त्यसरी चाहिँ सपरिवार हेर्न जानु होला। साथै यता रामायण फिल्म पनि तपाईँले हेर्नु भएको छैन भने हेर्न जानुहोस्। एक्सन चलचित्र हाम्रो नेपालमा कस्तो बनेको छ एकचोटि हेरिदिनु पर्नेछ, यसलाई पनि साथ सपोर्ट दिनु एकदमै राम्रो हो। र त्यसै गरी सम्भाला नेपालको शान मान गौरव, हाम्रो इन्टरनेसनल मार्केटमा एउटा अवार्ड पाउनु सफल मुभी सम्भाला, यसलाई पनि गएर तपाईँले हलमा हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु। आज तपाईँहरू कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ आइतबारको दिन कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.